निरन्तर ताजा, निष्पक्ष अनि न्युज अन्य कोणबाट। नमस्कार, लाइभ टिभी नेटवर्कको लाइभ न्युजमा स्वागत छ। म चर्चित ढुङ्गेल। सुरुमा हाइलाइट्स। गणतन्त्र नेपालकी महिला राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भाइटीकामा आफ्ना भाइहरूलाई टीका। उपराष्ट्रपति नन्दबहादुर पुनले रोल्पामा लगाए भाइटीका। प्रधानमन्त्री केपी शर्मा ओलीले चार बहिनीको हातबाट लगाए भाइटीका। पूर्व राजा ज्ञानेन्द्र शाहले बहिनी शोभा राज्यलक्ष्मी शाहीसँग शुभ साइतमा भाइटीका लगाए। सत्तारूढ दल समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यो वर्षको भाइटीका लगाए। राष्ट्रपति विद्यादेवी भण्डारीले भाइटीकाको अवसरमा आज बिहान 11 बजेर 45 मिनेटको शुभ साइतमा आफ्ना जेठा भाइ तेजेन्द्र पाण्डे र कान्छा भाइ देगेन्द्र पाण्डेलाई सप्तरङ्गी टीका लगाइदिएकी छन्। चपली हाइट स्थित निवासमा भएको भाइटीकाको कार्यक्रममा राष्ट्रपति भण्डारीले भाइद्वय पाण्डेलाई टीका लगाएको राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिएका छन्। राष्ट्रपति भण्डारीले टीका लगाएर भाइलाई आशीर्वाद दिँदै दुबो मखमलीयुक्त माला लगाई कट्टुस ओखर र मिठाई खुवाएर भातृवात्सल्य प्रस्तुत गरेकी थिइन्। दुई भाइले यथाशक्य दक्षिणा प्रदान गरेर उनलाई आशीर्वाद दिएका थिए। यसैअघि राष्ट्रपतिले शास्त्रोक्त विधिपूर्वक दीप कलश गणेशका साथै अष्ट चिरञ्जीवी र यम यमुनाको पूजा अर्चना गरेकी थिइन्। उपराष्ट्रपति नन्दबहादुर पुनले आफ्ना दिदी मनपुरा घरती र बहिनी लालपुरा घरतीबाट यस वर्षको भाइटीका ग्रहण गरेका छन्। भाइटीकाका अवसरमा उनले रोल्पा स्थित आफ्नै घरमा आज बिहान 11 बजेर 55 मिनेटको शुभ साइतमा आफ्ना दिदी बहिनीहरूबाट टीका ग्रहण गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई बहिनीहरू विष्णुमाया ढकाल, कौशल्या कोइराला, देवका शिवाकोटी र विष्णुकुमारी पौडेलले प्रधानमन्त्री निवास बालुवाटार पुगेर भाइटीका लगाइदिएका छन्। भाइटीकाको शुभ साहित 11 बजेर 55 मिनेटमा भए पनि प्रधानमन्त्री ओलीले 1 बजेर 38 मिनेट जाँदा टीका लगाएका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहले बहिनी शोभा राज्यलक्ष्मी शाहीसँग शुभ साइतमा टीका लगाएका छन्। भाइटीका लगाउन शाह बहिनी शोभाको घर कमलादी पुगेका थिए। पूर्व राजाले आफ्ना ज्योतिषले दिएको साइतको समय अनुसार बिहान 10 बजेर 51 मिनेटमा उनले भाइटीका लगाएका हुन्। भाइटीका लगाएपछि पूर्व राजाले सबैको सुख साथ तिहार मनाउन पाउन् भन्ने शुभेच्छा प्रकट गरेका थिए। फरक प्रसङ्गमा उनले विकास भनेको सबैले सोचे जस्तो हुनुपर्ने र अहिलेको परिवेश जनताले सोचे भन्दा फरक रहेको बताए। पूर्व राजा ज्ञानेन्द्र शाहले सर्वसाधारणलाई अनुभूति हुने गरी विकास र प्रगतिको कामलाई अघि बढाउन परिवर्तनकारी शक्तिहरू नै अप्ठ्यारोमा पर्न सक्ने चेतावनी दिएका छन्। पूर्व राजा शाहले प्रगति र विकास कुनै पनि परिवर्तन पछिको महत्त्वपूर्ण कुरा भएको उल्लेख गर्दै सो कुरा सर्वसाधारणले सजिलोसँग सरल ढङ्गले अनुभव गर्ने गरी नभए परिवर्तनकर्ताहरू आफै अप्ठ्यारोमा पर्ने बताए। सत्तारूढ दल समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यो वर्षको भाइटीका पनि शुभ साइतमै बहिनी पार्वतीको हातबाट टीका ग्रहण गरेर मनाएका छन्। उनले टीका ग्रहण लगत्तै आफ्नो फेसबुक पेजमा यस्तो लेखेका छन्, बहिनी पार्वतीबाट टीका ग्रहण गर्दै तिहार पर्व सम्पन्न, परिवारका सबै एक अर्कालाई टीका लगाएर शुभकामना आदान प्रदान। टीका लगाइदिएपछि बहिनीले भट्टराईलाई मखमलीको माला लगाई कट्टुस ओखर र मिठाई खुवाएर वात्सल्य प्रस्तुत गरेकी थिइन्। भट्टराईले बहिनीलाई टीका लगाइदिएर दक्षिणा तथा स्नेहोपहार पनि प्रदान गरेका थिए। जाँदा जाँदै अहिलेसम्मका हाइलाइट्स पुनः एकपटक। गणतन्त्र नेपालकी महिला राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भाइटीकामा आफ्ना भाइहरूलाई टीका। उपराष्ट्रपति नन्दबहादुर पुनले रोल्पामा लगाए भाइटीका।
प्रधानमन्त्री केपी शर्मा ओलीले चार बहिनीको हातबाट लगाए भाइटीका। पूर्व राजा ज्ञानेन्द्र शाहले बहिनी शोभा राज्य लक्ष्मी शाहीसँग शुभ साइतमा भाइटीका लगाए। सत्तारूढ दल समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यो वर्षको भाइटीका लगाए। अहिलेलाई लाइभ न्युज यति नै। निरन्तर सूचना, मनोरञ्जन अनि जानकारीका लागि लाइभ टिभी नेटवर्कको साथमा रहनुहोला। नमस्ते।